हेर, यो क्वेसनमा के छ भने चाहिँ सेट 6 भक्तपुर म्युनिसिपालिटी 2018 क्वेसनमा क्वेसन नम्बर 1 छ यो है। यसमा हामीलाई युनियन कति दिएको छ भनेपछि 1 2 3, 1 2 3 देखि हाम्रो कति दिएको छ? 16 सम्म दिएको छ। अर्को दिएको छ हामीलाई ए is equal to यो हामीलाई x such that x is equal to 2n minus 1 छ। अर्को के छ? एन भनेको यो नेचुरल नम्बर छ अनि एन भनेको हाम्रो 7 सम्म छ, हो कि होइन? एन 7 सम्म छ, हो कि होइन? अब बी भनेको छ हाम्रो, बी भनेको 2 3 5 7 11 13, 2 3 5 7 11 13, 2 3 5 7 11 13। अब सी कति हाम्रो? कति सी? 1 2 3 5 6 8, 1 2 3 5 6 8 दिएको छ, 1 2 3 5 6 8।
3 5 6 8।
अब यो भएपछि हाम्रो के भन्छ, यिनीहरू हामीलाई के सोध्यो भनेपछि write the set A in listing method। एलाई हामीले लिस्टिङ मेथडमा लेख्ने भने हो है। लिस्टिङ मेथड भनेको यस्तै नम्बर छ नि, हो, यही नम्बर वाइज लेख्ने भनेको। अब यसमा हामीलाई के दिएको छ भनेपछि नेचुरल नम्बर कतिसम्म, यान भनेको नेचुरल नम्बर हो सानो यता है हो, अनि यान भनेको के हो अरे? नेचुरल नम्बर हो। यान कतिसम्म छ? 7 सम्म छ है। नेचुरल नम्बर त्यो कहाँदेखि सुरु हुन्छ? 1 देखि सुरु हुन्छ अनि 7 सम्म भनेको छ। अनि हामीलाई के दिएको छ? एक्स भनेको एन माइनस 1 दिएको छ। यो म रहेर हामीले लेख्ने हो कि यो लेख्ने पहिला। अब नेचुरल नम्बर एन 7 सम्म छ भने चाहिँ यसलाई हामीले के लेख्न सकिन्छ? 1 2 3 4 5 6 7 सम्म लेख्न सक्यौँ नि। यदि हाम्रो यहाँ इक्वल टु साइन नभए 6 सम्म लेख्थ्यौँ है। अनि 7 सम्म छ भने हामीलाई के दिएको छ? एन अनि एन पनि नलेख्नु भए हामीलाई x is equal to 2n minus 1 दिएको छ, हो कि होइन? त्यस कारण अब एक्स भनेको 2n minus 1 छ। अब यदि हामीले एनमा 1 2 3 4 5 6 राखेर गर्ने हो है, then if n is equal to 1, 1 राखेर गरौँ है, एक्स कति हुन्छ? X is equal to 2 into n, 1 minus 1 कति हुन्छ? 2 1 2 minus 1 1 भयो, हो कि होइन? If n is equal to 2 राखेर गरौँ, एक्स कति आउँछ? 2 into 2 minus 1, एमा राखेर गर्ने है, ए फर्स्टमा राखेर गर्ने, 2 4 minus 1 3। If n is equal to 3 कति हुन्छ? X is equal to 2 into 3 minus 1 कति हुन्छ? 6 minus 1 5। If n is equal to कति हाम्रो? 4, x is equal to 2 into 4 minus 1 8 minus 1 कति हुन्छ? 7। If n is equal to 5, x is equal to 2 into 5 minus 1 कति हुन्छ? 13 minus 1 9। If n is equal to 6, x is equal to 2 into 6 minus 1 कति हुन्छ? 2 6 12 minus 1 11। If n is equal to 7, then x is equal to 2 into 7 minus 1 13 minus 1 13 को टाइम आएको फेरि।
म यहाँ खाना बनाउँछु, खाना बोल है।
अब हेर, हामीलाई के भनेको छ? अब ए को मान निकाल्ने भनेको छ। अब हामीले यहाँबाट ए को मान त निकालिसक्यौँ। अब then लेख्ने, then हामीलाई ए को मान कति होला? ए is equal to कति होला? कति होला? Then लेख्नु भए कति होला? एउटा 1 आयो, एउटा 1 आयो, एउटा 3 आयो, 5 7 9 11 13।
3 5 7 9 11 13।
के रहेछ? 1 3 5 7 9 11 13 रहेछ।
13।
ए को एन्सर आयो क्या? हामीलाई यसलाई लिस्टिङ सेट, यसलाई लिस्टिङ मेथडमा बनाएको छ, त्यस कारणले एन्सर यो आयो क्या? अब हेर, त्यसै गरी अब क्वेसन नम्बर बीमा find the value of n B union C, B union C को हामीलाई भ्यालु निकाल भनेको छ। Then
ऊ बीको लेख्नु पर्दैन यसमा,
यसलाई यता राख्नु भयो है, के भन्यो?
त्यो ए इक्वल टु लेख्नु, त्यस्तो बी इक्वल टु लेख्नु होइन।
हामीलाई एन्सर यति यति भनेको चाहिँ त्यो लेख्यो भने भयो। अब हामीलाई एन्सर यति भनेको चाहिँ यति डाइरेक्ट लेख्नु हुन्छ है। अब हामीले बी यहाँ माथिसम्म लेखेर त्यही भएर भएन है। जस्तै अब बी युनियन सी हामीलाई सोध्दा के हो? एन बी युनियन सी सोध्या हो कि होइन? यसमा अब then यसको लागि पहिला हामीले बी युनियन सी निकालौँ है। Then be union C मात्रै निकालौँ पहिला है। हामीलाई कति आएको छ बी? 2 3 5 7 11 13 हो कि होइन?
अँ।
2 3 5 7 11 13 कति छ? 2 3 5 7 11 13 छ होइन? अब युनियन, अब हेर सी कति छ हाम्रो? 1 2 3 5 6 8, 1 2 3 5 6 8। अब हामीले युनियन भनेको के पढ्यो हामीले? युनियन भनेको कमन प्लस रिमेनिङ हो कि होइन? कमन प्लस रिमेनिङ भनेको युनियन, इन्टरसेक्सन भनेको ओन्ली कमन हो कि होइन? अब यसमा हेर्ने बेला कमन के छ भन्दा पहिला यसमा कमन के छ?
2 3
यो 2 वटा कमन छ, हो कि होइन? एउटा 3 कमन छ, अरू के छ?
5
5 पनि कमन छ, अरू के छ?
18।
ए 2 3 5 कमन छ। यसलाई सुरुमा कमन भएको लेखे पनि हुन्छ, अनि पहिला सुरुमा कमन भएको पनि लेख्नु हुँदैन। नभए 1 पनि छ कि होइन? यो पनि कमन प्लस रिमेनिङ लेख्नै पर्छ। त्यस कारणले
कसरी कमन? 1
1 कमन छैन, कमन प्लस रिमेनिङ पर्छ लेख्न। यसलाई अब सिरियल वाइज नभए यत्तिकै लेखे पनि हुन्छ। त्यो पनि पहिला कमन लेख है, पहिला 2 3 5 लेख, पहिला 2 3 5 कमन आयो हो कि होइन? अब रिमेनिङ जे छ सबै लेख। अब कति छ? 7 पनि छ, 11 पनि छ, 13 पनि छ। यसलाई कति बच्यो? 1 पनि छ, अनि 6 पनि छ, 8 पनि छ, हो कि होइन? यसलाई मैले अघि के भनेको भने चाहिँ यसलाई सिरियल वाइज पनि लेख्न सकिन्छ भनेको क्या। जस्तै यसलाई पहिला के हुन्छ? 1 2 3 5, अनि कति छ? 6 छ, अनि 7 छ, 8 छ, 11 छ, छ छैन?
8
1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9 छ छैन?
9।
अब हामीलाई के सोधेको छ? हामीलाई यो सोधेको छ। अनि therefore N B union C को चाहिँ हाम्रो नम्बर जोड्ने हो क्या होइन? एन भनेपछि 1 2 3 4 5 6 7 8 9 छ छैन? 9 11 छ। अब क्वेसन नम्बर सीमा के भनेको छ भने हामीलाई भेन डायग्राममा देखाउने, अनि भेन डायग्राम अनुसार हामीले A union B union C को कम्प्लिमेन्ट निकाल्ने। A union B union C complement भनेको A union B union C को बाहेक भनेको है। अब A intersection B
दिन कहाँदेखि झिकिसक्यो?
ऊ त्यो तल छ त्यहाँ।
intersection C, सुन है,
अनि यो
यो त त्यहाँ किताब
सुन्नु है, दुवै लिएर ओइ दुवै लिएर A intersection B intersection C
अहिले झिक्यो अब झिकिस् त
निकाल्ने। सुन है, अब पहिला सुरु के निकाल्ने? A intersection B intersection C निकाल्ने गरौँ है।
दुवै लेख्ने देखेर त्यहाँ
अब कति होला है
कहाँ
त्यहाँ
सबैले? अब हामीले A intersection B intersection C निकालौँ है। यो निकाल्दा पनि हुन्छ, ननिकाल्दा पनि हुन्छ, तर यो निकालेर गर्ने बेला सजिलो हुन्छ भनेर म निकालिदिइरहेको छु है। जस्तै हेर, ए कति छ हाम्रो? ए कति छ भन त कोसिस?
ए
1 3 5 7 9 11 13 हो कि
5 7 9 11 13।
यस्तो
होइन? अब इन्टरसेक्सन बी कति छ हाम्रो?
हजुर B 2 3 5 7 11 13
बी कति छ हाम्रो? 2 3 5 7 11 13।
13
अब अर्को इन्टरसेक्सन सी कति छ हाम्रो? 1 2 3 5 6 8।
2 3 5 6 8।
अब यिनी तिनवटामा कमन के छ? एउटा हेर 2 छैन, 3 छ, 3 छ, यसमा पनि 3 छ, कमन आयो क्या होइन? एउटा 5 छ, 5 छ, 5 पनि कमन आयो क्या होइन? अरू छ र? अरू छैन। के होला यहाँ? 3 अनि 5 छ छैन? यही छ। अब हामीले यो यिनीहरू सबभन्दा बिचमा 3 र 5 लेख्न पर्यो है। अब
जान्छ बिस्तारै।
इन भेन
होइन, यो होइन, यस्तो तर
डायग्राम है, भेन डायग्राम देखाउँछौँ है। जस्तै युनियन छ हाम्रो, हामीलाई तिनवटा दिएको छ, एउटा, दुईवटा, तिनवटा छ छैन? यसलाई ए मान्ने, यसलाई बी मान्ने, यसलाई के मान्ने?
बिस्तारै जान्छ।
सी मान्ने, हो कि होइन? सबैले हेर यहाँ,
पाँच नि
A intersection B intersection C भनेको यो हो कि होइन? कुना भन त, यो बिचको कुना हो कि होइन?
अब आएको है, अनि आएको पनि
यसमा ए को पनि परेको छ, बी को पनि परेको छ, सी को पनि परेको छ, हो कि होइन? यो कुना त्यस कारणले यहाँ के लेख्नु पर्यो?
बुझ्ने के खान्छ होइन, त्यो झन्
3 र 5। ओइ चुप साना। अब ए इन्टरसेक्सन बी भनेको छैन? ए इन्टरसेक्सन बीमा हेर है, इन ए र बीमा कमन के छ भन त?
हजुर
ए र बीमा कमन के छ? 1 कमन छैन, कमन छ र ए बीमा एउटा 3 छ,
कमान 1 8 3 3 5
बुझ्ने कस्तो
5 छ, अरू 7 छ, 11।
7 11।
3 5 7 11, यहाँ पनि 3 5 7 11 छ, हो कि होइन? 3 5 7 11 छ न बी इन्टरसेक्सन सी। अब 3 र 5 आइसक्यो, 7 र 11 हो कि होइन?
त्यहाँ
ए इन्टरसेक्सन बीमा 3 5 7 11, 3 5 7 11 हो कि होइन? आयो कि होइन? अब हामीले यसै गरी ए इन्टरसेक्सन सी निकालौँ है। ए इन्टरसेक्सन सी निकालौँ। कति छ हाम्रो यहाँ? ए र सीको 1 छ कमन, एउटा 1 छ कमन, एउटा 1 छ, अरू के छ भन कोसिस?
जान्छ। केसमा?
ए इन्टरसेक्सन सीमा
ए इन्टरसेक्सन खै कहाँ?
एउटा ए, यो सी 1 छ, एउटा 3 छ, अनि 5, अर्को के छ?
1 3 5 7 8 9 होइन केही छैन।
केही छैन, यति हो होइन। 3 र 5 आइसक्यो, 1 छ छैन, त्यसलाई यहाँ 1 लेख्ने। अब बी इन्टरसेक्सन सीको पालो। अब बी इन्टरसेक्सन सीमा हेरौँ के कमन छ भन त?
बी इन्टरसेक्सन
1 छैन, एउटा 2 छ, अनि अरू 2 छ, अरू के छ? 2 कमन छ, 3 कमन छ, अनि के छ?
अनि 3 5 5 यति।
5 कमन छ, अरू यति हो नि। 2 3 5 छ, 3 5 आइसकेको छ, यहाँ 2 लेख्नु पऱ्यो परेन? पहिला इन्टरसेक्सन लेखिसकेपछि त हामीलाई गाह्रो छैन। अब हेर एमा के छ?
बीमा लेख्ने होइन र, बीमा होइन र, त्यो माथि लेख्ने होइन र।
हामीलाई त यहाँ इन्टरसेक्सन बी र सी भनेपछि बी र बी पुरा अनि यो सी छ छैन? बी र सीमा यति छ, बी एलाई नहेर्ने है, यति छ बी, यति छ सी हो कि होइन? अब हामीलाई के आउनु पऱ्यो? 2 2 3 5 कमन हो, 2 3 5 कमन हो कि होइन? त्यही भएर यहाँ लेख्ने। अब ए यो बजा के छ त्यो लेख्ने है। के छ? 1 1 3 5 7 9 11 13, 1 3 5 7 9 11 आयो 13 भयो भएन? अब यतिमा एमा हेर्ने बेला पुरै एमा मात्रै हेर्ने बेला 1 3 5 7 9 11 13 छ छैन? 1 3 5 7 9 11 13 भयो भएन? अब बीमा हेर, 2 3 5 7 11 13, 2 3 5 7 11 कति बज्यो?
13 13 यता लेखेँ हामी, यता छ 13।
13 भयो भएन? 2 3 13 कहाँ छ? 13 त यो 13 यो पनि कमन रहेछ हेर है। यहाँ अघि नै हामीले हेरेर होइन, किन भन्नु सकेनौँ? 11 13 पनि रहेछ कमन यहाँ हेर त, हेर 13 पनि छ भने बी 1 13 रहेछ, यसमा पनि 13 छ हो कि होइन?
कहाँ
यहाँ पनि 13 पनि भयो, यहाँ 13 पनि रहेछ, त्यही भएर 13 यहाँ पनि भयो है।
अनि कहाँ सीमा त?
कस्तो सी? त्यही त बी, हाम्रो त बी मात्रै लेखेको थियौँ ल हेर है। 3 5 7 11 13 हेर, 3 5 7 11 13, यहाँ पनि 3 5 7 11 13 हो कि होइन?
आउनु बोल जाकर बोल, म गइहाल्छु, म गइहाल्छु।
अब यो भइसकेपछि अब 3 5 7 11 13, 3 5 7 11 13 कमन आयो। अनि यहाँ बच्चा के छ? एमा 1 1 आइसक्यो, 3 आइसक्यो, 5 आइसक्यो, 7 आइसक्यो, 9 आइसक्यो, अनि 9 9 आइसक्यो, 11 13 यही छ। अब बीमा हेर है, 2 3 5 7 11 13, 2 3 5 7 11 13, बीमा केही पनि बचेन। अब सीमा हेरौँ अब है, 1 2 3 5 6 8, 1 2 3 5 कति बज्यो यहाँ? 6 र 8 हो कि होइन? 1 2 3 5 6 8, 1 2 3 5 6 8 भयो भएन? हाम्रो भेन डायग्राम यही छ। अब हेर यहाँ, अब हेर है, अब युनियनमा कति छ हाम्रो? 16सम्म छ हो कि होइन? हाम्रो युनियन पुरै 16सम्म छ। अब के के बस्ला त हेर है, अब बाहिर के के आउँला? 1 आयो, 2 आयो, 3 आयो, बाहिर के आउँछ? एउटा 4 आउला। 1 2 3 4 छैन, यहाँ 4 आयो, 5 आयो, 6 आयो, 7 आयो, 8 आयो, 9 आयो, यहाँ 10 छैन, 10 आयो, 11 आयो, अनि 12 पनि छैन, 12 आयो, अनि 13 छ, अनि 14 आउला, अनि 15 आउला, 15 छैन, अनि 16 आउला।
ल ल, हुन्छ।
यति भयो। हाम्रो के रहेछ बाहिरको? हाम्रो A union B union C complement हो कि होइन? त्यस कारणले हामीले therefore A union B union C complement के आयो हाम्रो?
म
एउटा 4 छ, एउटा 10 छ, एउटा के छ? एउटा 12 छ, एउटा 14 छ, एउटा 15 छ, 16 छ। यही हो एन्सर है। यसलाई हल्का यता राखिदिउँ मैले।
यो कति नम्बरको डी?
देयरफोर एसीको A union B union C complement के छ हाम्रो? 4 10 12 14 15 16 भयो भएन? 4 10 12 14 16। एन्सर पनि यही नै आएको रहेछ। अब हो कि होइन? यहाँसम्म भयो। अब हामीलाई के के सोधेको छ अर्को फेरि? A intersection B union C र यो हामीलाई प्रुभ गर्ने भनेर लेखाएको छ है। यतापट्टिको मेट्दै है।
ए नम्बरको मात्रै मेटिदिनु।
मेट्दै यतिमा अट्दैन, बीको पनि मेटिदिउँ म,
अँ, बीको पनि मेटिदिनु, सीको नमेट्नु ल।
बीको पनि मेटिदिन्छु म है।
भयो।
अब हेर है, अब हामीलाई डीमा के सोध्या भनेपछि ए इन्टरसेक्सन बी, चुप लाग ओइ, डीमा सोध्दा है, A intersection B union C is equal to A intersection B union A intersection C।
यो जान्ने भएर मेटिस भने अहिले भेट्छस् नि तैँले, यो बोर्डै नछोइस्।
हामीलाई ए प्रुभ गर्ने भनेको छ, हो कि होइन? Then पहिला एलएचएस हेरौँ है, A intersection B union C ओ निकाल्ने है, होइन? पहिला हामीले बी युनियन सी निकालौँ, कति होला? हामीले अघि बी युनियन सी त यहीँ थियो निकाले होइन? ल अब एबाट हेरिदिउँ कि फेरि निकालेर देखाउँ, निकालेर देखाइदिन्छु। ल 2 3 5 7 11 13 छ छैन? 2 3 5 7 11 13 युनियन कति छ? 1 2 3 5 6 8, 1 2 3 5 6 8। अब कति होला यसको? कमन प्लस रिमेनिङ हो कि होइन? 1
1 2 3 3 4 5
2 3 5, 1 2 3 5 2 3 5 13 6 7 8 11 13 भयो होइन?
6 8 7 8 13।
अब A intersection B union C निकालौँ है यो पुरै। अब कति होला? ए कति छ हाम्रो? ए अघि हामीले निकालेर यहाँ छ नि, ए मेटे छ भन त कति ए कति हाम्रो?
के?
हामीले अघि ए निकालेको थियो 1 3 5 7 9 11 13।
ए 5 7 9 11 13।
हामीले निकाले ए यो हो नि। अब ए कति छ हाम्रो? 1 3 5 7 9 11 13 छ। अब इन्टरसेक्सन अब बी युनियन सी छैन, यो हामीले जो निकालेको छ नि त्यसैको हो कि होइन? 1 2 3 5 6 7 8 11 13 कति छ? 1 2 3 5 6 7 8 11 13 हो कि होइन? अब यसको हामीलाई इन्टरसेक्सन भनेको छ, यो भनेको के हो? अन्ली कमन हो कि होइन? अब यिनी दुइटामा कमन के छ हेर त?
1 2 3 5 7 11 13।
1 2 छैन, 3 5 7 11 13। हाम्रो एलएचएस के आयो? यो आयो हो कि होइन? अब हामीलाई आरएचएस सोधेको छ। आरएचएस के भनेको छ? Intersection B union intersection C भनेको छ। अब आरएचएस हेरौँ है, के के भनेको छ हामीलाई? A intersection B union A intersection C सोधे।
नमेट्नु नमेट्नु, मैले लेखेन।
फर्स्ट यसको लागि हो हामीले ए इन्टरसेक्सन बी निकालौँ है। मैले एकैचोटि निकालेँ, त्यहाँदेखि आफै गरेर दिएको है। ए इन्टरसेक्सन सीमा हेर है, कति छ हाम्रो? ए कति छ हाम्रो? 1 3 5 7 9 11 13 छ। अब इन्टरसेक्सन छ हाम्रो बी कति छ हाम्रो? 2 3 5 7 11 13। अब यसको कमन के छ हेर त? इन्टरसेक्सन भनेको कमन हो कि होइन? कमन के छ भन्दा यिनी दुइटामा? छिटो फास्ट।
मेट्नु।
कमन के छ भन्दा यिनी दुइटामा कमन 3 5 7 11 13 हो कि होइन?
3 5 7 11 13।
के आयो? 3 5 7 11 13 आयो कि होइन? अब के सोधे आयो? ए इन्टरसेक्सन सी सोधे आयो हो कि होइन? ए कति छ हाम्रो?
1 3 5 7 9 11 13।
1 3 5 7 9 11 13। अब इन्टरसेक्सन के कति छ हाम्रो?
3 1 2 3 5 6 8।
सी कति छ हाम्रो त? 1 2 3 5 6 8 छ छैन? यसको कमन के होला?
1 1 पछि 3 3 पछि 5 यति।
1 3 5 8 1 3 5 छैन? अब हामीलाई के सोध्यो? A intersection B union A intersection C छ छैन? अब हामीलाई यति मेट्दैन है।
त्यही मात्र मेट्नु है।
अब यसलाई मैले यसरी लगेँ है, यहाँ यसरी लगेँ है, यो माथिको फेरि है। अब हेर हामीलाई सोधेको के छ? A intersection B union A intersection C सोधेको हो कि होइन? अब ए इन्टरसेक्सन बी के छ हाम्रो? ए इन्टरसेक्सन प्रुफ गर्नु त पहिला आरएचएस निकालौँ न त।
प्रुभ गर्ने होइन र?
हामीले ए इन्टरसेक्सन बी निकाल्यौँ अनि ए इन्टरसेक्सन सी निकाल्यौँ, हो कि होइन? अब यिनलाई ठ्याक्क एमा भ्यालुमा राख्ने। अब ए इन्टरसेक्सन बी कति छ हाम्रो? यो छ छैन? 3, 5, 7, 11, 13 छ, हो कि होइन? अब युनियन कति छ हाम्रो? इन्टरसेक्सन कति छ हाम्रो? 1 3 5, 1 3 5। अब युनियन भनेको के हो भन त? युनियन भनेको कमन प्लस रिमेनिङ हो कि होइन? अनि के होला यसमा भन त?
1 3 5 7 11
1 3 5 7 11 13। हाम्रो आरएचएस के आयो? 1 3 5 7 11 13। अब एलएचएस के आयो थियो? 1 3 5 7 11 13। सेम सेम छैन? हाम्रो आरएचएस के आयो? 1 3 5 7 11 13। एलएचएस के आयो? 1 3 5 7 11 13, हो कि होइन? अब प्रुफ भएर लेख्न पाइयो कि पाएन? LHS equal to RHS prove लेख्ने, यति एन्सर है। बुझ्यौ अब? सकिन्छ नि? ल।